नजिक लैजाऊ माइक।
किताब किन्न पैसा छैन, किताब किन्न पैसा छैन, घरमा काम गर्न सक्दैन, सघाए दिमागसँग अलिकति
सर लाइभमा हो हामी। भलग बनाउनु पाट पाट।
ओइ
घुम्न जान छ।
ल बोल।
यो 5000 रुपियाँ गएर पढ्न। लौ छोरा, तिमीलाई त दिएँ भने राम्रोसँग जाऊ है घुम्न।
तेरो यस्तै कारणले गर्दा पछि गएर छोरा बिग्रिन्छ।
माइक।
तेरो यस्तै कारणले गर्दाखेरि पछि गएर छोरा
बिग्रिन्छ। बिग्रिन बिग्रे पनि मै सुधार्छु, हेरौँला कसरी बिग्रिँदो रहेछ।
ल ल हेरौँला, पहिला आफै त्यसरी अनि।
पहिलो कुरो मेरो पहिलो
यसले माइक लगेर यसो यो टाउको किन फलाउनु पर्छ र?
त चुप लाग्दिनस् तर म
त्यही माइक देऊ न।
गर्छु। भोलि बेलुका 7 बजे। त कहाँ गएकी थिइस् यति राति? रातको 7 बजिसक्यो, यति बेला हो आउनु तेरो टाइम?
पढाइ खतरा हुन्छ नि अक्षर होइन भएर मिसमा कति बजीसम्म
यो किताब यहाँ अनि पछि जा, खाना खाने हो भने खा, नत्र खाना खाएर भाँडा माझ जा। रातिको 7 बजे।
कति बजीसम्म हुन्छ पढाइ त्यहाँको? यो बल्ल 7 बजी राइट?
तिमीहरूको
भैली त चौकी हो भैली छोरा दौडुवा दौडुवा छोरा।
छोरी यति राति को आएछ बार
बिहा गर्नेवाला छोरा हो, नगर्ने हो।
आएछ।
ओ
ल यसको बाउले थाहा पायो भने अहिले
छोरा त गुन्डा रहेछ यो त।
वर्ष है त, अहिले बाउले मार्छ।
जडियालाई जेलमा हाल।
भोलिपल्ट बिहान
छोरालाई छोडै दारूले अब।
दारुले।
छोरा बस्ने ठाउँमा तेरो बाउ हो।
आमा आमा, मैले तँलाई तेल लगाइदिएँ नि, मैले तँलाई भाँडा माझ्नु भनेको थिएँ होइन?
हाई ए हाई के
भाँडा माझिस् त, माझेकी छैनस् नि? तँलाई
यसरी बोल।
यति माया। छोरी भनेको पराई घर जाने जात हो, छोरी भनेको पराई घर जाने जात हो र छोराले हामीलाई घरमा पालेर बस्ने जात हो। त्यसैले छोरीलाई हेला गर्नु अहिले काम गरेर सुताउनुको समान हुन्छ। त्यही भएर छोरालाई माया गरेर राख्नुपर्छ। पछि छोराले हामीलाई
हाल्छ।
पाल्छ।
त मात्रै छोरी होस् कि तैँले पनि त्यस्तै गरेकी थिइस् त?
हामी पनि यस्तै दुःख भोगेर त आएका हौ नि। हामी यस्ता दुःख त कति भोग्यौँ कति। आइन्दादेखि मलाई धेरै हात लगायो के गर्यो भने नि सिधै गाली। आमा बुबा, तपाईँहरू झगडा नगर्नुहोस्। उताका तेरै कारणले घरमा झगडा भइरहेको छ र धेरै कराउँदै रहेछ।
कहाँ बस्ने बस।
छोरीको कारणले गरे।
किरण सर भैरवको तर्स्यो त।
छोरीलाई माया गर्दिनँ, छोरीलाई माया गर्, छोरीलाई पनि माया गर्दिनँ।
ए यार म पैसा मैले जानेको त्यहाँ मै गरे गरे नत्र गर्दैन।
तँलाई तँ तेरै कारणले झगडा भएको छ।
यत्रो मास्टर छ नि
तँलाई लज्जा।
जा आफ्नो ठाउँमा।
ए नाम त लक्ष्मी जस्तो, काम भने अलक्षिणी जस्तो। यसकै कारणले हाम्रो घरमा झगडा भएको कारणले आज फकाउन आउँथे। यो दिनदिनै पढ्न जान्थे, घरमा काम गरे सघाए त हामीलाई कमसे कम केही सहयोग त हुन्थ्यो होला नि।
यिनी पढ्न जाने त बेला भएको थियो यिनको, अहिले काम गर्ने बेलै भएको छैन।
अँ, पढ्न गएर पनि के गर्ने हो र? जसै छोरीले काम गर्नु परिहाल्छ क्यारे।
हजुरहरूले यस्तो किन सोच्नुहुन्छ?
हजुरहरू को हो र हाम्रो घरको बिचमा बोल्दै हुनुहुन्छ? सामाजिक कर्मी हो भने पनि समाजको लागि केही गर्नुहोस् न। घरमा आएर किन पारिवारिक बिचमा बोल्नुहुन्छ?
चारको।
हेर्दै जानुहोस् अब हामी के के गर्छौँ।
अहिले चार।
खै हेरौँ त के के गर्नुहुन्छ, हेरौँ हामी पनि। तँलाई काम गर्ने भनेको होइन, काम गरेर भ्याइस्? तँलाई काम गरेर भ्याएको छैन, अझै आउँछेस् तँलाई।
कुटेकी छोरीलाई?
काम गर्ने भनेर यहाँ म हाम्रो कुरा सुनेन आएर बसेकी थिएँ।
किरण सरले र डेभिड सरले बोलाउनु भएको छ, मात्र आउने हुन्छ भनेर भन्नु होइन।
छोरा छोरी दुवै बराबरी।
त्यसको बाद म यहीँ हुन्छु यार।
छोरीलाई हेला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हजुरहरूको हाम्रो घरमा नारा लाउन आएर यति चर्को चर्को स्वरले बोल्ने।
हामी सबै सामाजिक कर्मी हौँ। हामीले हजुरलाई अघि नै भनिसकेको थिएँ।
पुलिस बोलाउने होइन?
ओइ, यता आएर गर न, यता यहाँ आएर गर।
अलि उता जाऊ न, नाटक
यता आएर गर न नाटक। स्केच कभर गर्ने केही पनि थाहा छैन यार।
हाम्रो छोरा कति राम्रो छ, छोराले जहिले पनि पाल्छ, छोराले पाल्छ, सधैँ राम्रो काम गर्छ। हामीले कमाएर पनि खुवाउँछौँ, अनि छोरीलाई हेला गरेर कसले गर्नु त?
हो, छोरैले हो पाल्ने, मैले हो मेरो बाबाले पाल्ने। फेरि मेरो बाबा बोल्ने मैले नै हो है।
हेर्नुहोस् अब हजुरको छोरा आयो। हजुरले आफ्नो छोरालाई धेरै बनाउनु भएको थियो, अहिले आएर हजुरको छोराले नै हजुरलाई पिट्यो।
बचाऊ, बचाऊ,
बचाऊ बचाऊ।
देखिस् उहाँहरूले जस्तो गर्न दिमाग छ, तेरो मात्र 1% भने पनि दिमाग छैन।
दबाङ्गै जोडियो।
मलाई
हजुर, यस्तै काम व्यवहारले गर्दा हजुरलाई जेल पनि हुन सक्छ।
माफ गरिदिनु सबैजना, मलाई माफ गरिदिनु सबैजनाले।
होइन,
मैले माफ म माफ माग्न लागेको छु। हजुरहरूको जस्तो बुद्धि हुन्थेन भने मैले टुक्का पाउने थिएँ।
हजुरले हामीसँग होइन, हजुरको आफ्नो छोरीसँग माफी माग्नुहोस्।
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ, मैले माफ गर्ने लागेको।
मैले पुलिसले लैजान्छु। मेरो